बिजुल कहाँबाट हो पाउने तैँले जान्दा छ? बिजुल कन्या हुन्छ, कहाँबाट हुन्छ जान्दा छ तैँले क्या?
बस मेरा मामा घर हो बजे बिजुल त।
मुल्या तेरा मामा घर हो, बिजुलकी कुरो हो, कसरी आउने तेरा मामा घर उठे बताए भन्दा
मेरो बाबा भुन्ना हुन्छ न्यालाई लाइट झन् यहाँ सलान्थी लाइटका धलियो हाल्दै हुन्ना।
न्यारी कुरो गरान्छ भने अब यहाँ जान्न हो परेन। ए अब कार्यक्रम छुमणु पार्नु खा बस पानी आयो जिरा बाँची रे, जिरा बाँची रे, निका होया जान जान होया। सब ठिक भएछन् भाइ। नानु पानी रहेछ गाई गोरुलाई सुनाएछ अरे। ठिक छ। आज कार्यक्रम छ वडा नम्बर 9 गऱ्यो भने आएर कार्यक्रम छ भन्नु मैले त कार्यक्रम हेर्दा लगाएँ हामीले।
हेत्तेरी अहिले जुस दिने कार्यक्रम के हो सर गर्यो? यो सकिएपछि दिइदिए त होइजान्थ्यो भयो।
ढुङ्गो खोज्छ त्यो हुने हो रे। अब सब ठिक। ए तङ्ग मङ्ग भ्या भन्दा तङ्ग मङ्ग भ्या भन्दा देउ अस्पताल छन् ज्यालो पानी खाने आएर स्वास्थ्य छ डाक्टर साहबलाई छन् त उहाँ मुनि गयो भने हुने हो पऱ्यो नि।
पछा अब कहिले देवतारीमा एक फेर देवतामा सुर्ता छैन त पछि जहाँ झन् बेला हो भने एक फेर कस्तो गर्दा देवतारी देवताका भरा मान्छे हम त बित्तिकै हो।
उनीहरू त साँच्ची हो देव पितर भरा मान्छे देव पितर नभए त कसरी बच्चे थियो यो संसार देव पितरमा अटेर अन्त्य अन्त्य देशमा मान्छे यहाँ आएर धर्म प्रचार गर्दा हम आफ्नो भएको धर्मलाई बिगार्दा ठिकै छ भने त कामै तसो भएर पैसा नआउने पैसा नभए
ढिला नआएको त बरु तँलाई तन्की झाला अरे।
ल हुने हो।
दिवस हेर्नुलाई झलौँ भन्न छौ। मेरो घरमणी कसी छ सार भन्ने कुरो एक मिनट छ। मोर त्यो जुत्ता घर देवकर्मा जुत्ता हेर यो शुद्धि बुद्धि के दामी इसरी गरेर कसी हामी कसी आउँदा लाग्नु बडा कसी तङ घर तङ्गे बुन तङ्गे त गद्दी के हो कबै स्वच्छ पाइने परानीमा घरमणी कसी छ एक गाईको बुढो दिनका 7 दिन नआइदिनु गद्दी के हो। चला हजुरलाई परमेश्वरले माटी दिने साचा रूपले दर्शन दिए जहाँ छ जसोलाई छ घटाइ मुलाएको शक्तिको धनी झुटा जुन पढे वेदना काट्दै होला तुइमा सुर्तो जान्छ घट जुन जाए चला हजुर माटी।
चला हिजो परमेश्वर महाराज अघट क्या झन्ना छ खोला रोला जहाँ छ डाँडा काँडा ढेकी जा परमेश्वर महाराज साचा रूपले ढेकी जा परमेश्वर महाराज तमराई गाईका बच्चा परमेश्वर महाराज अघट क्या झन्ना छ अम्मा।
दामी बेला परमेश्वर
दुनियाँलाई देखिया गद्य गराउने इतनो महायज्ञ भनौँ इतनो गद्य गराउने आहा भन्नु गरिदिउँ न जो जहाँबाट आएर जुलाई यही डल्लीमा पुग्यो आहा भन्नु गरिदिउँ न आहा भन्नु गरिदिउँ।
माटी जानको महाराज सत्य रूपले कलाम महाराज परमेश्वर एक वेदना पोख्याल अरे यो नारी दिवस मनाउन मनाउन कति 112 वर्ष भयो कि भन्नालाई माटी हान्ने यो नारी इन्डियन मैले खासा के उपलब्धि भइहाल्यो के जान्छ साथी यही गीता।
क्याइ नजान्ने ठारी यो सबै जान्ने हो। नाइ भया ठारी तैँले, नै भया ठारी तैँले नाइ बुझिला तैँले कुरो। केही केही त नै भया पच्चै नभया ना धेरै भएर चाहिँ नारीकी त 112 वर्ष मनाउन मनाउन के नाभी भन्ने तेरो भनाइ गलत छ ला। भइरहन्छ नभया भए देख्थे इसै देशका कुरालाई गर्भन् देशको राष्ट्रपति महिला भएकोदेखि कसैको उपलब्धि कि इसारी कार्यक्रम इसै गर्दा गर्दा देशको राष्ट्रपतिदेखि कहिले न्यायाधीश सुशीला कार्कीलाई भएका छन् देखि कति नाइ सभामुखलाई यो देशका भइरह नाइ भेट्या भन्ना छ। कति नाइ दुनियाँ दुनियाँमा चाहिँ मान्छेलाई हेर्दै नेपाल सरकारलाई नियम बनाइदियो होला। नेपाल सरकारले न्यारो नियम बनाइदियो 33% महिला प्रत्येक ठाउँमा हुनुपर्ने नियम बनाइदियो। तुलाई नभया हो भन्ने कति नै नगरपालिका गाउँपालिका वडामा महिला हुनै पर्छ तसो नियम बनाएको के नआयो भन्नु त नआयो होला। भइरहेछ, कति भइरहेछ, भइरहेछ र के के त नभइहालेछ त्यो आज भइरहलो जुन चाहिँ उन चाहिँ के गर भन्ने पानी पक्ष त नआयो भने धेके पानी पक्ष नआएन माइलाई लग के धेरै चिज त भइरहेछ भइरहेछ। आज धेके के गर भन्ने ठाउँ ठाउँमा जनता महिलाले अगाडि बढ्दो निकै निकै पढाइ निकै निकै कुरामा ध्यान दिए बढ्दो। आज के भन्ने पुरुषहरूलाई महिला अगाडि पुर्याइदिनु छ। पुरुषहरूलाई धेके केही वर्षमा हेरे जय छोरालाई हेरे महिला जय अफिस समयलाई महिला छन् तनीहरू खुद बुद्धि फर्काइदिउन जा भलो गर्छ त त्यसले।
महाराज, महिलाले त भलो त गरिहाल्छ र म गरिब कहाँबाट यो कन्यादान गर्नु भनी सोचिरहेको थिएँ रे, कहाँबाट अल्को ढल्को गद्दी है त। फेरि त कन्यादानमा त अब वर्ष नआइपुगेलाई भन्ने आरे नि म लैझनेल नआए होइन कहाँ।
के गर भन्ने, के गर भन्ने तेरो कन्यादानको फुटो कसैलाई केही फुटो कसैलाई केही फुटो धेके के गर भन्ने
परमेश्वर महाराज पछा कयका झन्यो किम झन्यो कहाँ झन्यो परमेश्वर महाराज।
कोही कहाँबाट झान्यो कहाँबाट झान्यो भन्ने यही नरही भुँडादेखि होइन म अहिले गरिदियो भन्ने यही नरही भुँडा। पुनः बन्दरका गाई बाछाका झान कि झान भन्ने झान त मान्छेका झानले तैमा के जन मानेछ। 20 वर्ष पहिले त एक ना दुई ना एक ना दुई ना देखि हुन्थे 20 वर्ष पढाइ लेखाइ उहीलाई आफ्नो खुट्टामा उभिन बनाइदेऊ। 20 वर्ष हुन्थ्यो, 20 वर्ष समाप्त। नेपाल सरकारको नियमलाई मेरो नियमलाई एकै होला, एकै हो, नाइ हुने हो, नाइ हुने हो, नाइ हुने देखि तै सम्बन्धीलाई कुरा त बुझिरहेको छ मेरा दुनियाँले। 20 वर्ष पहिले बिहा गऱ्यो भने के क्या हुने कसो कसो हुने भन्ने कुरा बुझ्दा बुझ्दा मेरा दुनियाँ लुगी लुगी सिपी सिपट्टि हेर्दा हेर्दा काहीँ मन्दिरका नाउँमा, काहीँ बटिदिनका नाउँमा, काहीँ मोबाइलका नाउँमा देखि 20 वर्ष पहिले बिहा गर्दा नाइ नाइ एक नाइ दुई नाइ तिन नाइ बिहा नाइ बिहा गरेपछि सामाजिक समस्यालाई हुने, उहीका स्वास्थ्यमा समस्यालाई हुने देखे। के गर्नु भन्ने पहिले बच्चा जन्म हालेबाट उनको स्वास्थ्यमा समस्या हुने हो। तब तैमा के नाइथिन् 20 वर्ष हुने केही बोझ नआइथिन् तँलाई उही बच्चा पातैमा आएर गोरु धोएर पठाइदिए भने कसैमा आहा भन्नु गरिदिउनु। जान्न जान्न कुरा जुन बुझ्दा जान्न जान्न कुरा बुझ्नु बच्चा जाने कुराडी निकेर गरिहाल्न जानिहाल्न सुझाल्न खालि कसै कुराडी जन गर।
परमेश्वर महाराज एक बिन्ती मेर्लै थिए। यो महिनावारी भए बेला दुध दही जन खा देवता रिसाउने भन्दा नि यो भजबर पहिला झन् लाइन नलाग्यो त। हामीले दुध दही हामीले आफैले पाल्यो अरे आफैले खान्छ हामीलाई लाग्यो त कसा देवता हो त सा।
के गर्नु भन्ने देजना त्यो ठुली ठानेदेखि देजना तेरो ठुली के गर्नु भन्ने मेरा दुनियाँ दुनियाँ बाहिर भएका बेला देखिया गोरस पाल्दै नखाने भन्ने, स्कुललाई नभन्ने, देवता रिसाउनु भन्ने नाइ हो। के गर्नु भन्ने, के गर्नु भन्ने जो बेद छाडिहाल्ने के बताइदेऊ मै कुरानी
खोल्दे बुवा खोल्दे, पेट अनि केही जन राखे।
खोल्दैन। मुई डर नाइ, मुई डर नाइ, डर हो त यही गाँठो मुई डर नाइ देखि तैमा के दोष नाइ देखि बाहिर नभयो भने दुनियाँ के गर्नु भन्ने बाहिर नभयो भने त यो सृष्टि कहाँ हुने देखि पल्लीको नियम त सृष्टिको बाहिर हुनुदेखि बाहिर हुनु बिहान नआउने हो।
महाराज।
तब बाहिर हुनु भने के नआयो सरसफाइमा ध्यान दिया, देवता रिसाउने पितर रिसाउने क्या केही नआयो, सरसफाइमा ध्यान दिया, स्कुल जाने आफ्नो जहाँ काम गर्या कति नाइ बाहिर नदेखि सुत्केर हुन्ज्यालाई मेरा दुनियाँ जन्त्या नारीलाई अरूको आवश्यकता बढ्यो, जन्त्या नारीलाई अरूको आवश्यकता बढ्यो, आफै नाइ सक्दैन। उही बेला मेरा दुनियाँ इथर उथर धान्य उहीलाई नछोड्नेदेखि गाईका बाछा कुखुराका छाउना पिल्लाका छाउनालाई उन्जे मेरा दुनियाँ लाग्छेदेखि उन्जे उनीहरू त सरसफाइ गरेर ओरो खिचाले आफ्नै सन्तति आफ्नै जजालाई आश्रित भएर जो खोज्दा छ उहीको उछाड्न लागेकोदेखि दूर दूर टाढा टाढा गरेर कुरा गर्थे।
खालि मोबाइल ल्याएर नभइरह धामी।
जन गरे तैमा केही नआइदिन् हेर्दा तमरा आजको स्वास्थ्यमा झन् स्वास्थ्य कर्मीले त गरिरहेछन्, उनलाई नै लाग्दा कति त विचार गर। बाहिरको मान्छे आएबाट उसलाई लाग्दा सरसफाइमा कसो गरिदिनु।
आज बच्चा कसरी जन्मायो, कसो कसो गर्दै नारायण कमतैमा हेला खेर क्या गर्दा छ लाग्छ जति आपद हुन्छ उसलाई सहयोग गरेर कसैमा आहा भन्नु गर्दै हुन्थे। तति नै स्वास्थ्य संस्थामा क्या सुविधा लिएर कसो कसो हुन्छ भन्ने कुरो जानिरहेछ। स्वास्थ्य संस्थामा आया अहिले आहा भन्नु गरिदिनु जस दिइदियो हुन्छ जडबुटी।
माटी तो त ल माने रे, यो जो कमै उमेरमा भागारे यिनीहरू के गर्दै होला माटी?
कति नानी उमेरमा भाइबाट छ नानीको लगन कसो कसो वेदना लगाइदिने हुँदै कि वेदना लगाइदिने कन्या कति पुस्ता मलाई तनहरू वेदना लाग्या लाग्यो हुने अरे। तब त आजैबाट ध्यान दियो, आजैबाट ध्यान दियो त कि नाइथेन 20 वर्ष हुन्दियो, 20 वर्ष पछि मात्र बिहा गरेर पढ्दा लेख्दामा ध्यान दियो, कसैमा आहा भन्नु गरिदिउँ नाइ नाइ भुँडा नाइ भण्या भुँडाबाट नेपाल सरकारको नियमलाई कसो देख्या नै उहीको जन्म दर्ता हुने देखिया, नै उहीको बच्चा जन्मिएको एउटा बच्चाको जन्म दर्ता हुने, नै विवाह दर्ता हुने, नै के हुने कसो कसो समस्या हुने जान्न जान्न दुनियाँले बुझ्दा बुझ्दा व्रत अहिलेका नर नारीले तसो गर्दा रहने तसै गरेर त म के गर्छु देखि सरकारको नियमले छन्, सरकारले तयमा त क्या नियमले हाल्छन् समस्या उसैलाई होइन, समस्या पट्टन दिन्थ्यो आहा भन्नु गरिदिउँ न 20 वर्ष हुन्थ्यो, 20 वर्ष भन्नु के जान्नु बिहा 20-30 सम्मलाई बिहा पासा गरेर आफ्नो पढाइमा ध्यान दियो।
माटी धड्कामा बढाइबर नआइने हो त क्या?
कुन क्या तमुनाइलाई त होला यहाँ बिगड्ला म भन्दिनँ, मुई डर के के बुझ्यानेलाई बिगाडिहाल्यो क्या डल्ली डल्लीमा गरेलाई हुने हो खुस्का सुनाउनु दक्षिणा लोपन खुस्कानेलाई म बढाबढ गरिहाल्यो। उही पछि दुनियाँले त गरिबट कहाँ डल्ली बाहिर झाएबाट बिहा गर्दा रहन्, उही पछालाई तमलाई समस्या नाइ हुने हो, नाइ हुने हो, नाइ हुने हो भने त नाइ हुने हो। सरकारको नियमलाई मेरो नियमलाई यो भयो कि नाइ।
परमेश्वर महाराज एक बिन्ती मेल्लै यो बाहा बासा चौलो जान्छ भन्ने हो, क्या ठड्या तम्रा बानी फेरि।
के गर भन्ने, के गर भन्ने, बासा बासा चौलो झन्या मेरै बान ठारी दुईले, मेरै बान हन्, मेरै ठारी दुईले नाइ हन्। के गर भन्ने हो, नारी व्रत
घर घर चिच्याट कुकाट रोयान्ने पो चलन छ रात रात त।
सब कुरो मुई थाहा छ देखि यहाँ नर व्रत भइदिए म किताब गरिदिन्थ्यो, नारी व्रत भनेदेखि नरमा बिगाए भरि मेरा दुनियाँले डल्ली डल्ली छोपा छोपा तमरी चौटी शराब धेक्या। के गर भन्ने, के गर भन्ने, सरकारको नियम नाइलाई मिचबटे बक्स बक्स तल लगाएबाट शराब सबका घर घरदेखि दिनभरि तासका खातामा मेरा नरन नारीलाई के दोष दिउँदेखि उनले त आफ्नो काम गरिरहेछन्, जिज्जा काम गर्दा आफ्नो काम निभाइरहेछन्, घरको सब चिज गरिरहेछन्। काम नगर्दै भनेको के सबै नै के के नरौनले जसो बिगाडिरहेछन्। डल्ली डल्ली छोपा छोपामा तास खेलाउने जै ठाउँलाई बसी दिनभरि तास खेल्ने देखि बसाइ त कतै चौट खाएबाट घर जाने रे, घर खाएबाट कल गर्दछ कि कसै हान्दछ कि गाली दिन्छ कि घरका तल फोल फुट्दछ कि के खोलाइन घोक्दछ कि तसोलाई गद्दारी हान्छ नि। आहा के गर भन्ने तनरी बिगार लाग्यो कि पहिले त मेरा दुनियाँले पहिले त शराब विचार गरेपछि कन्या बेच्छु हो, कब बेच्छु हो, कै ठाउँ बेच्छु हो, कहाँ बेच्छु हो, पहिले त्यो नियम बनाएपछि शराब जुवा खेल्नु हो कि नै, खेलाउनु हो कि नै, आफ्ना ठाउँ आफ्ना डल्लीमा जुवा खेलाउनु हो कि नै, तुलाई मेरो दुनियाँले विचार गरिदियो भने तँ विचार गरिदियो उठे बालाले युवाले सबै मिलबाट जुवा तास खेल्नेलाई हटाइदियो भनेदेखि त्यो शराबलाई कै ठाउँ राख्दा सरकारको नियम छ तैमाले कहाँ राख्दा के गर्दै हुन् जानबाट खेलेपछि खाएपछि आहा के गर भन्ने तसैमा आहा भन्नु गर्दथ्यो।
हल्का पर जान त्यसो भने पछाडिकालाई हेरौँ।
आहा मैले त धन्य शराब खाने जुवा खेल्नेलाई के क्याब गरिदिन्थ्यो देखि, के क्याब गरिदिन्थ्यो म, आहा के क्याब गरिदिन्थ्यो म देखि, मैले त खातो लागन्थ्यो डाँगाका डाँगा खोलाका खोला राख्न सक्दैन, मैमा शक्ति छैन आखिर नभया न। आहा के गर भन्ने मैले मेरा नरौनको खातुरले नाइ गर्दो नाइ गरौँ सब विचार गरेर शराब जुवामा विचार गर उयो पछि आहा भन्नु गरिदिउँ तसैमा जस दिइदेऊ।
परमेश्वर एक छड्डी बार एक वेदना अर्खिला छ।
यो बेला बेला ससल्क्या ससल्क्या हुन्छ होला मान्छेले के खोलाको रुखे डाँगाको तसो के हो कि आफ्नी यो मती बिगडेको हो के होला माथि के जान्छ यही बातलाई।
आहा, दुनियाँको बात जान्नु कि घटाइ मनको बात जान्नु आहा भन्न नगर्थ्यौ देखि भनिहाली तैकी वेदना खोलिदेऊ त, खोलिदेऊ गुर्ग्या।
महाराज खोलिदिनु घर त केही जन नाखी
हेर पुई तै कुरा सुन पुई, सुन पुई तैको औलो ना बौलो ना बान। मोबाइलको लतमा फैस गयो, मुई डर्ना देखि मोबाइलको लतमा फैस गयो, केटका चक्करमा डुल गयो, तैको मन डुलेको डुले छ, मुई के गर भन्ने,
माटी
के गर भन्ने, के गर भन्ने, तेरो मन केटकामा डुलेको डुले, यहाँको त थिएन, तेरो मन त काम गइरहेछ, म के गर भन्ने। बाल विभाजन गर भन्न भन्नाले देखि तेरो ढब त छ। आहा, तेरो मन फिराउन सकेन। आहा, के गर भन्ने, तेरो मन फिराइदिउनु छ। कति विचार गरी पढाइ लेखाइमा ध्यान दे, त्यो मोबाइल धन्न निकै काम मत गर्छेको मोबाइलमा गट्टा काम छाड, तसैमा आहा भन्नु पर्दैन, आहा भन्नु पर्दैन छ।
माटी बुहारतिर फिराउने कि
तेरो हराउने बहराउने बान। आहा, के गर भन्ने, यिनै बठे अहिलेको अहिले। आहा, के गर भन्ने,
माटी बुहारतिर फिराउने कि पढाइतिर फिराइदिने होला बुवा?
पढाइतिर फिराउने, निकातिर फिराउनु, गट्टातिर नफिराउनु, आहा भन्नु गर्दैन। औलाउने बलाउने बान, पढाइमा ध्यान दिए, आहा, गलत काम छाडिदिए, तसैमा आहा भन्नु गरिदिउनु छ।
सारा संसारकी नरनारीकी रक्षा गरिदिए बुवा, आज निकै भयो देवतारी।
आहा, रक्षाको धनी हो, रक्षा गरिदिउनु। हुन काम गर्या नहुन जन गर्या, पढाइ लेखाइमा नरनारीलाई ध्यान दिया, लेखा गर्या, गट्टा बाटा कोही जन लाग्या बाटा लगाइहाले जुन, तसैमा आहा भन्नु गरिदिउनु छ, आहा भन्नु गरिदिउनु। आहा, आजका यज्ञका धनी यज्ञमा यज्ञ थापिउनु, आहा भन्नु गरिदिउनु। आहा, के गर भन्ने दुनियाँ जतिलाई यहाँ आएर छ निकी क्या कुरा सुना, गट्टे कुरा छाड भने निक कुरा मात्र ध्यान दिया, उसैमा आहा भन्नु गरिदिउनु, जस दिइदिउनु, आहा भन्नु गरिदिउनु।